सदियौं अगाडिदेखि इतिहासका पानाहरूमा आफ्नो विरासत कायम गराउन सफल नेपालको आफ्नै विशिष्ट इतिहास रहेको छ। यसका आसपासका देशहरूलाई अङ्ग्रेजले आफ्नो अधीनमा बनाएको समयमा पनि नेपाल स्वतन्त्र राष्ट्र रहनुले नेपाल कति बलियो र सम्पन्न राष्ट्र थियो भन्ने कुराको स्पष्ट रूपमा पुष्टि गर्दछ। आजको भिडियोमा हामी नेपाल एकीकरण अभियानको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी तपाईँको विचार कमेन्ट गर्नुहोला। नेपाल एकीकरण अभियानको आरम्भ गोरखाका राजा पृथ्वीनारायण शाहद्वारा हुन्छ। गोरखाबाट सुरु भएको यो अभियान विशाल नेपाल निर्माणपछि रोकिन पुग्छ। विक्रम सम्वत 1801मा गोर्खाली फौजले काठमाडौँ अन्तर्गतको नुवाकोट जितेसँगै आधुनिक नेपाल निर्माण प्रक्रियाको औपचारिक रूपमा आरम्भ भयो। एकीकरणको यो अभियान नेपाल अङ्ग्रेज युद्धपछि विक्रम सम्वत 1872मा दुई मुलुकबीच भएको सुगौली सन्धिसम्म कायमै रह्यो। त्यसपछि यो अभियान पूर्ण रूपमा रोकिन पुग्यो। पृथ्वीनारायणको शासनकालमा तीनवटा मल्ल राज्यहरू काठमाडौँ, पाटन, भक्तपुर र तीनवटा सेन राज्यहरू मकवानपुर, चौदण्डी र विजयपुर नेपालमा गाभिए। विक्रम सम्वत 1831मा विजयपुर जितेपछि नेपालको सीमा पूर्वमा सिक्किमसम्म विस्तार भयो। पूर्वको राज्य विस्तार टुङ्गोमा पुर्याएपछि पृथ्वीनारायण शाहले पश्चिमतिरको विजय अभियान बढाउन सोचेका थिए, तर विजयपुर जितेको 6 महिनामै उनको निधन भयो। पृथ्वीनारायण शाहको निधनपछि पृथ्वीनारायण शाहका जेठा छोरा प्रतापसिंह शाहको पालोमा चितवन वरपरको क्षेत्र नेपालमा गाभियो। प्रतापसिंह शाहकी महारानी राजेन्द्र लक्ष्मीको नायमीमा लमजुङ, कास्की र कालीगण्डकीमाथि नेपालले विजय हासिल गर्यो। बहादुर शाहको मुक्तियारीमा नेपालको सिमाना पश्चिममा तीव्र रूपमा फैलिँदै कुमाउँ पनि पराजित हुन पुग्यो। साथै गढवालले नेपाललाई तिरो बापत वार्षिक 9000 रुपैयाँ बुझाउने सन्धि गर्यो। गढवाल र काँगडाको बीचमा रहेका ससाना राज्यहरू पनि नेपालमा गाभिए। त्यसपछिको केही वर्षपछि नेपालले पुनः गढवालमाथि फेरि लडाईँ गर्यो। नेपाली फौजले काँगडा सहर कब्जामा लियो। लगत्तै पन्जाबका राजा रणजित सिंहले काँगडाको पक्षमा लड्न आफ्नो सेना पठाइदिए। पन्जाबी सेनाले काँगडा किल्ला कब्जा गरेपछि नेपालीहरूले उनीहरूसँग सन्धि गर्यो। नेपालको सीमा पश्चिममा सतलज नदीसम्म कायम भयो। रणबहादुर शाहको निधनपछि गिबाडा युद्ध विक्रम शाहको राज्यकाल र भीमसेन थापाको मुक्तियारी कालमा नेपाल र अङ्ग्रेज आम्ने सामने भए। दक्षिण एसियाको मूलत पहाडी क्षेत्रमा धमाधम विजय अभियान अघि बढाइरहेको नेपालसँग उत्तरी भारतमा विस्तारित बेलायतको स्वार्थ बाजिनु र यी दुई शक्तिबीच झडप हुनु अपेक्षित नै थियो। नभन्दै सन् 1814देखि 1816सम्ममा नेपाल अङ्ग्रेज युद्ध भयो, जसमा नेपालले ठूलो धक्का बेहोर्नु पर्यो, जसको परिणामस्वरूप सुगौली सन्धि भयो। विक्रम सम्वत 1872मा सन्धि पत्र तयार भयो, जसमा तराईका भूभागमाथि स्वामित्व नेपालले सदाका लागि त्याग्नुपर्ने उल्लेख गरिएको थियो। यो शर्तप्रति काठमाडौँले गहिरो असहमति जनायो। त्यसपछि दुवै पक्ष युद्धकै तयारीमा जुटे। अङ्ग्रेज सेना काठमाडौँमाथि नै चढाइ गर्ने नियतिका साथ मकवानपुरसम्म आइपुग्यो। आखिर 1872 फागुनमा नेपालले प्रस्तावित सन्धिलाई नै मान्यता दियो। नेपालको तराई भूभाग इस्ट इन्डिया कम्पनी मातहत रहन गयो। तराई बिना नेपाल र यहाँका भारदारहरूलाई टिक्न गाह्रो हुने कम्पनी सरकारले पनि बुझेकै थियो। यसलाई लिएर नेपाल पुनः युद्धमा उत्रिने सम्भावना देखेपछि 1873 पुसमा केही भूभागहरू अङ्ग्रेजहरूले नेपाललाई फिर्ता गरिदियो। त्यसपछि जङ्गबहादुर राणाको शासनकालमा सन् 1857मा उत्तर भारतमा भड्किएको सिपाही विद्रोह दबाउन नेपालले सैनिक पठाएर इस्ट इन्डिया कम्पनीलाई सहयोग गर्यो। यसको कृतज्ञता जनाउँदै कम्पनी सरकारले पश्चिम तराईका 4 जिल्लाहरू बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फेरि नेपाललाई फिर्ता दियो। यसरी नेपालको केही भूभाग फिर्ता ल्याए तापनि सुगौली सन्धिपछि नेपाल एकीकरण अभियान भने रोकिन पुग्यो। साथीहो, यसरी नेपाल एकीकरण अभियान सम्पन्न भएको थियो।